हे भुक्दा भुक्दै तनी थाकिस म पनि त थाक्छु, भुक्दा भुक्दा तनी थाकिस म पनि त थाक्छु, अब कुकुर भन्दिन म टमी नाम राख्छु, अब कुकुर भन्दिन म टमी नाम राख्छु। हे बाँच्न पनि भाले झैँ बाँच्छस् त, भाले झैँ बाँच्छस् त, मान्छे मर्या ठाउँमा नि हाँस्छस् त, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले।
5 वर्षपछि फेरि ब्याक हुनुभएको छ सुमन दाई होइन? 5 वर्षपछि फेरि साङ्गीतिक यात्रामा फर्किँदा चाहिँ अलिकति केही फरक पाउनुभयो?
फरक त धेरै नै फरक, किनभने मैले अब पहिला अडियोको जमानादेखि काम गरेको हो होइन।
4-5 वर्ष हराउनुको कारण चाहिँ के हो सुमन दाई, थोरै भन्न मिल्छ भने भनिदिनु न।
यस्तो हुँदो रहेछ क्या, जस्तो काम गर्दै जाँदाखेरि जस्तो अहिले जुन खालको मलाई जोस जाँगर थियो नि, सुरुमा पनि त्यही खालको एउटा जोस जाँगर थियो। काम गर्दै जाँदाखेरि हो नि त फ्रस्ट्रेसन, गीत सङ्गीत त्यस्तो त होइन, म कुनै त्यस्तो असर त गरेन, तैपनि लोकगीत सङ्गीतबाट अब हुन्छ नि त काम गऱ्यो त एकदमै सोझो मान्छेहरूलाई चाहिँ जहाँ गए पनि हेपिने पेलिनु पर्ने होइन।
डिप्रेसनमै जानुभयो?
प्रोग्रामहरू गर्दाखेरि पनि जहाँ टाठो बाटो छन् जसले चाहिँ जय जयकार गर्छन् होइन, त्यस्तो मान्छेहरूलाई मात्रै सिफारिस हुने। अनि यो सबै कुराहरू देखेर चाहिँ अलिकति दिक्क लागेर चाहिँ केही समय टाढा भएको।
अघि सुन्नमा आएको कुरा सुमन दाई अस्ट्रेलिया जाँदै हुनुहुन्छ अरे हो?
होइन, यस्तो हो, अब जाँदै भनेर त्यस्तो फिक्स होइन, अब कुरा भइरहेछ धेरै ठाउँबाट। अब अस्ट्रेलिया पनि कुरा भएको छ, यता युकेतिर पनि कुरा भइरहेको। प्रोग्राममा जाँदाखेरि होइन, त्यो ठाउँ सबै विशेष नतोकाउँ, कतिपय कुराहरूले अब उहाँहरूले जे सोचेर गर्नुभयो त्यतिखेर होइन, त्यो ठाउँ विशेष मैले तोक्न चाहिनँ।
पर्सनल
प्रोग्राममा जाँदाखेरि के भयो भने जस्तो उहाँहरूले चाहिँ प्रोग्रामको लागि भनेर बोलाउनु भयो, गएँ दुई दिनसम्म प्रोग्राममा बस्नु, त्यही भएर इन्डियाको ठाउँ त्यही माथि अब होटलमा बसिएको छ। अनि जब सबै प्रोग्राम सक्यो अब चाहिँ नेपाल जाने भनेर तयारी गर्दाखेरि अब आयोजक भेट्न आउँछु भन्दै गर्दाखेरि होइन, 2-3 घन्टा अगाडिदेखि चाहिँ कन्ट्याक्ट विहीन भएर चाहिँ हराउनु भएको थियो होइन। न त आउनलाई आफूसँग पैसा छ त्यतिखेर होइन, न चाहिँ कसैलाई भनेर तुरुन्तै हुने काम हो। अनि त्यसपछि म 2 दिन त्यही होटलमा अझै एक्स्ट्रा चाहिँ पैसा नभइकन 2 दिन बसेर त्यताउता म्यानेज गरेर नि आफै त्यसरी चाहिँ नेपाल आएको घटना छ। अहिले पनि म सुनिरहनु भएको छ भने होइन, एकदम धन्यवाद छ तपाईँलाई होइन।
यदि हेर्दै हुनुहुन्छ भने त्यो पैसा
तपाईँको परिवार आफन्तजनलाई कहिले पनि त्यस्तो नपर्नु। बरु मलाई नजिकै साथीहरूले चाहिँ फसाउनु भएको रेकर्ड छ, यदि बुझ्नु नि भयो होला, हेरिरहनु भएको छ भने अहिले पनि हाँसेर हिँड्नुहुन्छ होइन।
ए हो,
चाहिँ आउँदै आउँदैन, अनि खै त के भयो अब निस्किने होइन भनेको, पैसा लिएर आउने मान्छे चाहिँ एक्सिडेन्ट भएर मऱ्यो भनेर लगाइदियो। अब जिउँदो मान्छे अब को हो को थाहै छैन कि, अब चिनेकै छैन होइन।
जिउँदो मान्छेलाई पनि
जसले चाहिँ त्यहाँ तपाईँको लागि पैसा लिएर आउँदै हुन्थ्यो उहाँ चाहिँ एक्सिडेन्ट भएर चाहिँ बित्नु भएछ, एकदम पीडामा छौँ हामी भनेर एकदम अभिनय गर्नुभयो त्यतिखेर। यहाँ यो क्षेत्र पार्टीमा भेटेको थिएँ होइन, अनि एकछिन हार्मोनियमलाई ढोकेँ, साथीलाई सम्झेँ अनि
त्यही ठाउँमा। तर साथीले साथीलाई नै फसाउँछन् होइन?
मैले धेरै भोगेको छु एकदमै हो त्यो त।
तपाईँ धेरै फस्नु भएको छ
म त धेरै साथीको कारणले पैसाको कुराहरू हुन्छ, कति चाहिँ यस्ता कुराहरू त कति फसेको छु।
जस्तो सुमन दाई भनौँ न, धेरै
मैले फसेकै पैसा उठाउने भने अझै पनि 10-15 लाख नर्मली पनि होला क्या।
यही इन्डस्ट्रीबाट
इन्डस्ट्री बाहेक नर्मल चिनजानका साथी, अब आफ्नो समकालीन साथीहरू। अब त्यो साथीलाई अब काटेर पैसा आउँदैन, कुटेर पैसा आउँदैन, अनि ऊ फोन गर्दा उल्टो आफ्नो खर्च हुन्छ, बरु नगर्ने नमाग्ने भन्ने बस्यो आनन्द माया मार्दै।
माया मार्नुभयो भने चाहिँ
मेरो जिन्दगीमा केही पनि छैन भन्ने मान्छेको पनि मनमा पीडा हुन्छ होइन। अनि त्यो खुसी मात्र जिन्दगी होइन, त्यो नचाहेर पनि पीडा भन्ने कुराहरू अटोमेटिकली हुने कुरा।
कहिले तपाईँ कतिको ठगिनु भयो?
मैले पनि सुरु सुरुमा भोगेँ त्यो कुराहरू होइन। मैले किनभने अब सुरुवातमा केही कुरा पनि थाहा हुँदैन नि त, स्टुडियो कुराहरू, एरेन्ज कुराहरू, भिडियोको कुराहरू, सबै कुरामा ठगेँ। तर मैले काम गर्दै गइसकेपछि त्यो मान्छे जो मलाई ठग्ने मान्छेहरू चाहिँ उहाँहरू म अहिलेसम्म कहीँ भेट्दिनँ क्या इन्डस्ट्रीमा। म हुन त यही क्षेत्रमै कहिले अब दोहोरी पनि खोलेँ बिचमा होइन, गीत सङ्गीतकै व्यवसाय गरे पनि गीत सङ्गीतबाट चाहिँ टाढा टाढा दोहोरी पनि खोलेँ बिचमा होइन।
दोहोरी पनि खोल्नुभयो?
अब अस्ति वर्षसम्म थियो मेरो यहाँ दरबारमा दोहोरी थियो होइन, यो लकडाउन पछि नै मैले छोडेको हो होइन।
र अथवा आफू घाटमा गएर छोड्नु भएको कि
जे सुरुमा चल्दाखेरि मैले राम्रै अब त्यहाँबाट फाइदा पनि लिएको थिएँ। पछि लकडाउन भयो, सबै कुरा बन्द भयो, नेपालको अर्थतन्त्र नै अब ध्वस्त भएको अवस्था थियो त्यतिखेर त नडुब्ने भन्ने कुरै भएन, पऱ्यो होइन।
कोरोना?
अब अरूकोलाई भन्नु अब साथीसँग लिनु पनि छ, यत्रो समय कुराउनु भयो, यति गरिदिनुहोस् त भनेको। अनि मलाई त्यो हुने नहुने शब्द बोलेर छैन त मेरो दाँत फुकालेर दिउँ अब भनेर उल्टो मलाई थर्काउनु भएको रेकर्डहरू छ है। त्यो घटना नि कहिले बिर्सिन्न।
तर त
कसैले मलाई राम्रो ठाउँमा लिएर जाँदै हुनुहुन्छ भने नडराउनु त्यो कुरा भन्नु छ।
सुमन गएर त्यहाँ लुक्ला बाग्ला भनी नसम्झिनुहोस्। म प्रोग्राम अवधिभन्दा अगाडि नै छिटै पठाइदिनु भयो भने चाहिँ मलाई म छिटै फर्किन चाहन्छु।
सुमन दाई।
ठुदानी रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको दिउँला चिनो औठी तोलाको लामाया भर छैन रानी हजुर मर्ने चोलाको। फलानुको छोरी चाहिँ विदेश गयो, विदेशबाट कतिको छोराको लास आएको देखिरहेको छ, हामीले देखेका छौँ। विदेशबाट आएको लासहरू हामीले जलाएका छौँ, त्यहाँ कति रुवाबासी हुन्छ, भर्खरको बच्चाहरू पनि देखिरहेको हुन्छ होइन। त्यो चिजहरूले खै कता त्यो सम्झेँ होइन, त्यो कारणले गर्दा छोयो। अनि त्यहाँ फेरि अरू उहाँहरू पनि रुनु भएको थियो कि, मेरो दिदी रेजिना दिदी लगायत अन्य टिमहरू पनि रुनु भएको
ओके, एकदमै धेरै स्वागत छ सुमन परियार दाईलाई मेगा स्टार टिभीसँगै कान्तिपुर पार्टीमा।
थियो। Thank you mega star. त्यसै गरी कान्तिपुर पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो साङ्गीतिक अभिवादन।
तर नमस्ते गर्न हजुरलाई हतार भइसकेको थियो।
संस्कार
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु, सन्चै छु,
एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन?
व्यस्त व्यस्त नै छु भनौँ।
दिनमा कतिवटा जति चाहिँ लाइभ दोहोरी सुटिङ हुन्छ सुमन दाईको?
यस्तो हुन्छ, कहिले चाहिँ अब एउटा स्टुडियोमा मात्रै भएको बेलामा दुईवटा तिनवटा चारवटासम्म होइन, जस्तो कहिलेकाहीँ चाहिँ दुई तिनवटा स्टुडियोसम्म पनि गाइरहेको छु मैले। कहिलेकाहीँ हुँदा चाहिँ 9-10 वटासम्म नै गाउँछु दिनमा। जस्तो एउटा दिनमा नर्मली पनि आइसकेपछि दुईवटाभन्दा माथि नै गाइन्छ।
तर कति दर्शकहरूलाई थाहा थियो या थाहा थिएन सुमन परियार दाईले यसरी लाइभ दोहोरीमा चाहिँ झटारो हान्नुहुन्छ भन्ने कुरा?
होइन, यो क्षेत्रका धेरै साथीहरूलाई चाहिँ थाहा थियो होइन, सुमन परियारले चाहिँ लाइभ दोहोरी राम्रै गाउँछ है भन्ने कुराहरू। म आफैलाई पनि थाहा थियो कि म लाइभ दोहोरी गाउन सक्छु भन्ने चाहिँ। पहिलेदेखि चाहिँ मैले अब हुन्छ नि अलि अफिसियल गीतहरू नै बढी गरेको भएको कारणले गर्दाखेरि लाइभ दोहोरीमा चाहिँ त्यति धेरै म गएको थिएन होइन। त्यही भएर पनि धेरैले चाहिँ मैले लाइभ दोहोरी गाउँछ भन्ने थाहा नहुन सक्छ होइन। त्यही भएर अहिले पछिल्लो समय चाहिँ लाइभ दोहोरीमा अलिकति टाइम दियो, दिँदा दिँदै धेरै जसो यसमै व्यस्त भइयो कि, त्यही भएर पनि अहिले चाहिँ अब सबैले लाइभ दोहोरीबाट अझै धेरै चिन्नु भएको छ मलाई, एकदमै खुसी लाग्छ।
तपाईँलाई त्यो भनौँ न त्यो कमेडी कमेडी शब्दहरू चाहिँ कहाँबाट आउँछ क्या?
यस्तो हो, जस्तो मैले चाहिँ जहिले पनि भन्ने गर्छु कि होइन, अब गीत भनेको कस्तो हुन्छ भने एउटा सेन्टिमेन्टल धारको मात्र गीत होइन होइन, रमाइलो गीतको आफ्नै विशेषता हुन्छ होइन। म चाहिँ जुन विषयमा गीत गाउँदैछु त्यसमा चाहिँ एकदम गहिरिएर सोच्छु कि होइन। जब हुन्छ नि त तिम्रो नाम के हो भन्दाखेरि मैले मेरो नाम यो मात्रै भन्नुभन्दा पनि त्यो नाम पनि घुमाएर भन्दाखेरि अझै मान्छेले रमाइलो हुन्छ, मजा हुन्छ नि त। म त्यो तरिकाले चाहिँ गाउँछु, त्यही भएर नि सायद त्यही कुरालाई मन पराइदिनु भएको छ होइन।
तर आजभोलि चाहिँ सुमन परियार दाईको दोहोरी हेर्नलाई चाहिँ दर्शकहरूले एकदमै भनौँ न रमाइलो मान्न थाल्नु भएको छ होइन? सुमन परियार दाईको चाहिँ लाइभ दोहोरीहरू खोजी खोजी हेर्न थाल्नु भएको छ।
हजुर,
हामी आफै पनि हेरिरहेको हुन्छौँ। तपाईँ आफैले चाहिँ कतिको हेर्नुहुन्छ आफैले गाएको दोहोरीहरू?
होइन, म पनि हेर्छु किन सबै त हेर्न अब भ्याइँदैन पनि होइन। अब त्यो दिनमा 3-4वटा 5वटा आइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन। जुन आफूलाई पनि कुनै हुन्छ नि त्यो कथाहरू मन परिरहेको हुन्छ, कुनै त्यस्तो गीतहरू चाहिँ जुन गीतहरू सुन्दा आफूलाई पनि आनन्द लाग्छ होइन, त्यस्तो गीतहरू हेर्छु मैले प्रायः जसो चाहिँ आफूले गाएको गीतहरू अरू बेलाभन्दा पनि दिउँसो नभ्याए पनि राति सुत्ने बेलामा अलिकति त्यो गीतहरू आनन्द आफ्नो गीत सुन्दै निदाउने गर्छु।
कस्तो चाहिँ सुन्नुहुन्छ? अब तपाईँले कमेडी पनि गाउनुहुन्छ अथवा भावुक पनि गाउनुहुन्छ?
यस्तो हुन्छ, त्यो मेरो मुडमा भर पर्छ होइन। अलिकति रमाइलो मुडमा भएर रमाइलो गीत सुनेर सुतिन्छ होइन, कहिलेकाहीँ थकित हुन्छ, अहिले कहिलेकाहीँ त्यो मुड पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ मेलोडियस गीतहरू आनन्दसँग सुनियो, आनन्दसँग निदायो।
दोहोरी गाउँदा गाउँदै तपाईँ रोइदिनु पनि हुन्छ कि सुमन दाई? कहिलेकाहीँ त्यो आफ्नै शब्दले पनि टच हुन्छ कि?
होइन होइन, रोइदिने होइन, त्यो रुन आउने हो कि आफै रोइदिने भनेर अब त्यो उसले भनेर रोइदिने भन्ने कुरा होइन। यस्तो हुन्छ क्या, अब होला मैले त्यस्तो धेरै त छैन, तर म त्यो दुईवटा गीत जतिमा चाहिँ म रोएको छु कि।
सुप्रिमसँग गाउँदा पनि धेरै रुनुभयो।
अस्ति एउटा त्यो कथावस्तु त्यस्तै थियो, एउटा परदेश जाने कथा होइन। यो चाहिँ मेरो मात्रै कथा होइन कि यो सम्पूर्ण नेपालीको कथा हो। यो चाहे घरमा एउटा घर नभए पनि अर्को घरमा जसको पनि हुन्छ। यो अहिले विदेश जाने भनेको चाहिँ नेपालीको बाध्यता नै भइसक्यो क्या होइन। त्यही भएर पनि यो धेरैको घरमा घट्ने घटना हो। त्यो घटनामा चाहिँ म पनि खै के के सम्झेँ, धेरै दाजुभाइहरू विदेश गएको सम्झेँ।
त्यस्तै घटनाहरू सुमन दाईको लाइफमा पनि घटेको थियो कि?
होइन, म चाहिँ विदेश अब त्यसरी नै काम गर्नु त गएको छैन अहिलेसम्म होइन। तैपनि हाम्रै घर छेउ वल्लो घर पल्लो घर, ए काठमाडौँमा धेरै देखिन्छ, फलानुको छोरी चाहिँ विदेश गयो, विदेशबाट कतिको छोराको लास आएको देखिरहेको छ, हामीले देखेका छौँ। विदेशबाट आएको लासहरू हामीले जलाएका।
छौँ, त्यहाँ कति रुवाबासी हुन्छ, भर्खरको बच्चाहरू पनि देखिरहेको हुन्छ होइन। त्यो चिजहरूले खै कता त्यो सम्झेँ होइन, त्यो कारणले गर्दा छोयो। अनि त्यहाँ फेरि अरू उहाँहरू पनि रुनु भएको थियो कि, मेरो दिदी रेजिना दिदी लगायत अन्य टिमहरू पनि रुनु भएको थियो। त्यो देखेपछि मलाई पनि के भयो के भयो, अलि म जति रमाइलो गर्छु बाहिर, म जति बोल्छु होइन, एकदमै कोमल मनको छु क्या, म कोही रोएको देख्नै सक्दिनँ, त्यही भएर पनि हो।
दिदी रोएको देख्ने बित्तिकै तपाईँले आफूलाई सुमन दाईको मनमा पीडाहरू पनि त धेरै छन् होला नि त।
यस्तो हो, पीडा बिनाको त त्यो मान्छे नै हुँदैन कोही पनि होइन। जतिसुकै म मेरो जिन्दगीमा केही पनि छैन भन्ने मान्छेको पनि मनमा पीडा हुन्छ होइन। अनि त्यो खुसी मात्र जिन्दगी होइन, त्यो नचाहेर पनि पीडा भन्ने कुराहरू अटोमेटिकली हुने कुरा हो।
कहिलेकाहीँ शब्दैमै पनि आफ्नो पीडाहरू पोखिराख्नु भएको हुन्छ?
त्यो यस्तो हुन्छ, गीत भनेको मैले गाउँदा त्यो कुनै न यो जे गीत गाए पनि एउटा न एउटाको जिन्दगी मेल खाने नै हुन्छ। मेरो यत्रो गीत हजारौँ गीत गाइसकेँ, अब लाइभ दोहोरीमै भनौँ न, अब मैले अफिसियली गीतहरू नै गाएँ होला 400-500भन्दा पहिला, लाइभ दोहोरी पनि अहिले दिनमा 4-5वटा गाइरहेको छु भनेपछि यत्रो गीत गाउँदाखेरि कुनै न कुनै त आफ्नो जिन्दगीमा पनि कति कति टच भइहाल्छ नि होइन। किनभने हामी सामाजिक प्राणी हो, समाजकै गीत गाउने हो, हामी समाजभित्र केही न केही कुरामा टच भइहाल्छौँ होइन। त्यही भएर त्यो कतिपय कुराहरू छुन्छ आफ्नो जिन्दगीमा।
तपाईँ 5 वर्षपछि फेरि ब्याक हुनुभएको छ सुमन दाई होइन? 5 वर्षपछि फेरि साङ्गीतिक यात्रामा फर्किँदा चाहिँ अलिकति केही फरक पाउनुभयो?
फरक त धेरै नै फरक, किनभने मैले अब पहिला अडियोको जमानादेखि काम गरेको हो होइन। म अडियोको जमाना भर्खर भर्खर काम गर्दै त्यसपछि अन्य कामहरू गर्दै यहाँसम्म आएको हुन्छ नि, भिसिडीदेखि पेनड्राइभदेखि मेमोरीदेखि हुँदै हुँदै युट्युबदेखि अहिले यहाँसम्म आउँदाखेरिसम्म काम गरिरहेको छु। त्यतिखेर अब हामीले काम गर्ने बेला सिआरबिटी पिआरबिटीको धार थियो होइन। अहिले आएर पनि गीत सङ्गीतको भनेको अहिले युट्युबको जमाना छ, युट्युबमा पनि कलाकारहरू धेरै छन्, प्रतिस्पर्धा धेरै छ, फरक त धेरै छ पहिलाभन्दा अहिले।
पहिला अब एनसेलमा सिआरबिटी पिआरबिटी राख्ने जमाना थियो होइन, त्यसै गरेर अब टिभीमा प्रोमो बजाउने सिस्टम थियो, अहिले युट्युबको सिस्टम आयो।
हजुर हजुर हो नि। त्यो प्रोमो पनि यस्तो हुन्थ्यो कि हामीले त्यो 1 मिनटको प्रोमो बजाउनलाई एनटिभीमा चाहिँ 1 मिनटको प्रोमो बजाउनलाई 50,000सम्म तिरेर बजाएको हाम्रो रेकर्ड छ, मैले पनि तिरेको छु।
तपाईँले पनि तिर्नुभयो? के फाइदा हुन्थ्यो त सुमन दाई त्यति धेरै पैसा तिर्दाखेरि आफूलाई चाहिँ त्यो टाइममा?
यस्तो थियो क्या त्यतिखेर चाहिँ सिआरबिटी पिआरबिटी भन्ने थियो, यति अहिले युट्युब यताउता केही पनि थिएन होइन। जस्तो श्रोता दर्शकसँग त्यो गीत पुग्ने माध्यम भनेकै चाहिँ टेलिभिजन थियो नि त, रेडियो टेलिभिजन थियो होइन। अनि त्यो टेलिभिजनबाट चाहिँ त्यो प्रोमो बजाउने प्रोग्रामहरू पनि एकदमै सीमित थियो क्या। त्यही भएर पनि अब त्यसमा बजाइसकेपछि चाहिँ गाउँ गाउँमा सबैले टिभी हेर्ने, अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो गीत हेरिसकेपछि त्यही टिभीमा प्रोमो लेखेको हुन्थ्यो कि सिआरबिटी पिआरबिटी लेखेर दिएको हुन्थ्यो, त्यही हेरेर त्यो सिआरबिटी पिआरबिटी राखेर कमाउने माध्यम नै त्यही थियो नि त। तर त्यतिखेर महिनाको 50,000 तिरेर चाहिँ प्रोमो बजाउँदाखेरि पनि त्यस्तो घाटा थिएन क्या त्यो सिआरबिटी पिआरबिटी जमानामा होइन, त्यस्तो थियो। हुन त त्यतिखेर पनि अब धेरै कलाकारहरू चाहिँ अब पीडामा नै थियो, मैले पनि देखेको थिएँ, मैले पनि भोगेको कुरा हो। त्यतिखेर भनेको कलाकार भन्दा पनि कमाउने भनेको कम्पनीहरू थियो कि, जस्तो अब सबै गीतहरू गऱ्यो गऱ्यो अहिले पो सबै कलाकारको हात हातमा युट्युब छ, आफ्नो हात हातमा होइन। त्यतिखेर भनेको सीमित कम्पनीहरू थियो, त्यो गीतहरू गरिसक्यो, अडियो भिडियो गरेपछि कुन कम्पनीलाई लगेर बुझाउने भन्ने होडबाजी हुन्थ्यो क्या। त्यो कम्पनीलाई दिन पनि पालो कुर्न पर्ने, राम्रो मान्छेहरूको मात्रै गीतहरू लिइदिने, नयाँ मान्छेहरूलाई विश्वास नगर्ने, आफ्नो सम्पत्ति चाहिँ दिएर बुझाउँदाखेरि पनि लाइन बसेर बुझाउनु पर्ने जमाना थियो क्या।
नलिने। तर त्यो टाइममा धेरै ठगिन्थ्यो पनि होइन त पैसाको लागि?
एकदम एकदम
तपाईँ कतिको ठगिनु भयो?
मैले पनि सुरु सुरुमा भोगेँ त्यो कुराहरू होइन। मैले किनभने अब सुरुवातमा केही कुरा पनि थाहा हुँदैन नि त, स्टुडियोको कुराहरू, एरेन्ज कुराहरू, भिडियोको कुराहरू, सबै कुरामा ठगेँ। तर मैले काम गर्दै गइसकेपछि त्यो मान्छे जो मलाई ठग्ने मान्छेहरू चाहिँ उहाँहरू म अहिलेसम्म कहीँ भेट्दिनँ क्या इन्डस्ट्रीमा होइन। कोही भेटे पनि अब टाढैबाट चाहिँ हाइहेलो गर्ने, तर्किने।
लाखौँ डुबे।
अब जे होस् यसमा अब अलिअलि मैले पनि लगानी गरेको छु गीत सङ्गीतमा।
पहिला र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ गीत सङ्गीतको यात्रामा सुमन दाई? तपाईँ अब धेरै वर्ष अगाडिबाट लाग्नु भएको होइन, एक दशक भयो दाइ? भयो सम्भवतः 1.5 दशक भइसक्यो है, के फरक पाउनुहुन्छ?
1.5 दशक भयो। हजुर हजुर। यस्तो छ, मैले अघि नै पनि भने, अब गीत सङ्गीत त अब अझै पहिलाभन्दा पनि फराकिलो भएको छ लोकगीत सङ्गीतको मार्केट होइन। अब पहिला भनेको अब एउटा पश्चिमेली गीतहरू पश्चिम भेगमा मात्रै चल्थ्यो, पूर्वेली गीतहरू पूर्वतिर मात्रै चल्थ्यो होइन।
पूर्वतिर मात्र।
अहिले भनेको यो लाइभ दोहोरीले झन् लोकगीत सङ्गीतलाई यति फराकिलो बनाएको छ कि पश्चिमका मान्छेहरूले पनि पूर्वेली गीतहरू मजासँग दोहोरीबाट सुन्नुहुन्छ होइन। पश्चिमेली लाइभ दोहोरीहरू पूर्वतिर पनि अहिले सुनेर पूर्वतिर कतिबाट फोन आइरहेको हुन्छ क्या, तपाईँको दोहोरी यस्तो भनेर। यसले चाहिँ अझै फराकिलो बनाएको छ। त्यतिखेर हुन त गीत सङ्गीतको मार्केट त्यस्तै नै थियो होइन, तैपनि एकदम सीमित थियो। एक त नेपाल भनेको बहुजाति बहुभाषाले परिचित देश हो हाम्रो होइन, भूगोलले छुट्याएको छ, पूर्व गीत पश्चिममा बज्दैन होइन, त्यति छुट्टिएको थियो। अहिले चाहिँ समग्रमा के भन्छ नेपाली लोकगीत सङ्गीत विशुद्ध अझै लाइभ दोहोरी लोकदोहोरीहरू चाहिँ सबै ठाउँमा सुन्ने वातावरण बनेको छ। यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ मलाई।
दाइ, जस्तो तपाईँको राजा रानी गीत पनि व्यापक रूपमा चल्यो होइन, मालती खरेल दिदी र हजुरले गाउनुभएको थियो सम्भवतः, त्यो गीत आउनु बित्तिकै, त्यो गीत चल्ने बित्तिकै तपाईँ ग्यापिङमा रहनु भएको हो यो इन्डस्ट्रीमा?
हजुर हजुर, हो हो। त्यो गीतपछि मैले त्यति गीतहरू नै गरेकै छैन, मेरो गीतहरू मेरो आवाजमा गीतहरू आएको थिएन।
गर्नु भएन।
मैले भिडियोहरू बरु गरेको थिएँ, तिजको बेलामा चाहिँ धेरै नै भिडियो गरेँ होइन। अनि त्यसपछि म हुन त यही क्षेत्रमै कहिले अब दोहोरी पनि खोलेँ बिचमा होइन, गीत सङ्गीतकै व्यवसाय गरे पनि गीत सङ्गीतबाट चाहिँ टाढा टाढा दोहोरी पनि खोलेँ बिचमा होइन।
दोहोरी पनि खोल्नुभयो?
अब अस्ति वर्षसम्म थियो मेरो यहाँ दरबारमा दोहोरी थियो होइन, यो लकडाउन पछि नै मैले छोडेको हो होइन।
कि डुबेर अथवा आफू घाटामा गएर छोड्नु भएको कि
दोहोरीहरू खोलेँ जे होस् सुरुमा चल्दाखेरि मैले राम्रै अब त्यहाँबाट फाइदा पनि लिएको थिएँ। पछि लकडाउन भयो, सबै कुरा बन्द भयो, नेपालको अर्थतन्त्र नै अब ध्वस्त भएको अवस्था थियो त्यतिखेर त नडुब्ने भन्ने कुरै भएन हो, कोरोना टाइममा हो होइन।
कोरोनाको टाइममा हो कि क्या?
त्यसपछि छोडेँ। अहिले चाहिँ अब आफ्नै च्यानलहरूलाई अलिकति टाइम दिइरहेको छु, गीत सङ्गीतलाई नै विशुद्ध चाहिँ व्यवसाय भन्दा पनि गीत सङ्गीतलाई नै चाहिँ अलिक टाइम दिइरहेको छु। अहिले चाहिँ काहीँ त्यस्तो छैन।
यो 4-5 वर्ष हराउनुको कारण चाहिँ के हो सुमन दाइ, थोरै भन्न मिल्छ भने भनिदिनु न।
यस्तो हुँदो रहेछ क्या, जस्तो काम गर्दै जाँदाखेरि जस्तो अहिले जुन खालको मलाई जोस जाँगर थियो नि, सुरुमा पनि त्यही खालको एउटा जोस जाँगर थियो। काम गर्दै जाँदाखेरि हो नि त फ्रस्ट्रेसन, गीत सङ्गीत त्यस्तो त होइन, म कुनै त्यस्तो असर त गरेन, तैपनि लोकगीत सङ्गीतबाट अब हुन्छ नि त काम गऱ्यो त एकदमै सोझो मान्छेहरूलाई चाहिँ जहाँ गए पनि हेपिने पेलिनु पर्ने होइन, प्रोग्रामहरू गर्दाखेरि पनि जहाँ टाठो बाटो छन् जसले चाहिँ जय जयकार गर्छन् होइन, त्यस्तो मान्छेहरूलाई मात्रै सिफारिस हुने।
डिप्रेसनमै जानु भयो?
अनि यो सबै कुराहरू देखेर चाहिँ अलिकति दिक्क लागेर चाहिँ केही समय टाढा भएको। तर यो गीत सङ्गीत भनेको त मेरो लागि त नसा नै भइसक्यो होइन। बरु दुई चार दिन खाना नखाए नि सकिन्छ होला होइन, गीत नसुनी गीत नगाई बस्नै सकिन्न जस्तो लाग्छ कि।
ओके, सुन्नमा आएको कुरा सुमन दाइ अस्ट्रेलिया जाँदै हुनुहुन्छ अरे हो?
होइन, यस्तो हो, अब जाँदै भनेर त्यस्तो फिक्स होइन, अब कुरा भइरहेछ धेरै ठाउँबाट, अब अस्ट्रेलिया पनि कुरा भएको छ, यता युकेतिर पनि कुरा भइरहेछ। हेरौँ अब त्यो पछि नै थाहा हुन्छ, पछि नै भनौँला यो कुरा।
तपाईँ कार्यक्रमको लागि मात्रै जाने हो कि गीत सङ्गीतलाई केही समय ग्यापिङ राखेर उतै केही सेटल हुने तरिकाले जानु खोज्नु भएको?
होइन, म चाहिँ यो प्रोग्रामको लागि मात्रै हो, किनभने अब म अहिले नै विदेश गएर बस्छु भन्ने मेरो सोच छैन होइन, किनभने हाम्रै देश विदेश हो नि होइन, विदेशीको लागि हाम्रो देश पनि त विदेश हो नि त। त्यही भएर गऱ्यो भने यहाँ जे पनि छ, जब 2-4 लाख पैसा कमाउनुको लागि विदेशै जानुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। कि चाहे गीत सङ्गीतमा होस्, चाहे त्यो कुनै जुनसुकै क्षेत्रमा पनि अलि मेहनत गऱ्यो भने, हुन त देशको हालत त्यस्तै छ होइन, देशमा जतिसुकै चाहिँ लगानी गरे पनि कुनै त्यो सेक्युर छैन होइन, सुरक्षा छैन। तैपनि अब आफ्नो देशमा केही होस्, केही गर्न सके हुन्थ्यो भन्ने मेरो सोच हो।
असुरक्षित महसुस गर्नुहुन्छ सुमन दाइ तपाईँ?
एकदमै हो नि, त्यो त स्योर हो। जस्तो तपाईँहरू मेरो दुश्मनी भयो, पुलिस चौकी अगाडि नै गएर कसैले हानेर लडाइदियो भने पनि के छ त, कानुन छ, कानुन नै छ, कानुन त छ, कानुन भए पनि देखिया छ त यत्रो यत्रो कत्रो कत्रो ठुल्ठुला घटनाहरू भित्रभित्रै लुकेका घटनाहरू छन् होइन। अब त्यही भएर पनि त्यो त भइहाल्छ, अनसेफ त लाग्छ जिन्दगी, गाह्रो छ।
गाह्रो छ है सुमन दाइ। यही राजा रानी गीत सुनिदिउँ न होइन, यो अझै पनि लाइभ दोहोरीतिर एकदमै धेरै गाइराख्नु भएको हुन्छ। तपाईँ ग्यापिङ रहे पनि धेरै तपाईँको साथीहरूले यो गीत चाहिँ गाउनुभयो भनौँ न, स्टेज कार्यक्रमतिर जाँदा होस् अथवा प्रत्यक्ष लाइभ दोहोरीको सुटिङ हुँदा होस्।
अब केही भन्दा पनि धेरै नै भइसक्यो होइन, धेरै समय यो 6-7 वर्ष अलि भएको छैन होला, 4-5 वर्ष चाहिँ भयो कि।
कति वर्ष अगाडि भनौँ, 6-7 वर्ष अगाडि के होला हो?
त्यतिखेर जे होस् के भन्छ दोहोरी क्षेत्रमा चाहिँ कस्तो थियो भने, जस्तो नर्मल्ली गाउँदाखेरि अहिले पनि तिमी त यस्तै शब्दहरू नै युज हुन्छ होइन। त्यही भएर पनि त्यतिखेर चाहिँ अलिक फरक गरौँ न त भन्ने सोचेँ मैले, किनभने हुन्छ नि त आइसक्यो गइसक्यो होइन, राजा रानी भन्ने टाइप शब्द घुसाएर गरौँ, एउटा फरक काम गरौँ भन्ने हिसाबले गरेको थिएँ।
एकदमै मिठो पनि भयो।
सबैले मन पराइदिनु भएको थियो। म त्यही गीत एक टुक्का गाएर सुनाउँछु। भेटुँदा नि रानी हजुर तिर्खा र खोलीको, कति कुरा रानी हजुर सार छेउ र भोलिको, देउला चिनो औठी तोलाको, लामाया भर छैन रानी हजुर मर्ने चोलाको।
ठ्याक्कै मिल्ने क्या लाइफमा।
Thank you.
जस्तो सुमन दाई भनौँ न, कलाकारहरूले आफ्नो पीडाहरू धेरै पोखिराख्नु भएको हुन्छ होइन, गीत सङ्गीतको यात्रामा तपाईँ पनि लागिराख्दाखेरि चाहिँ त्यो तपाईँको लाइफमा घटेको एकदमै कालो दिन सम्झिनु पर्दा चाहिँ कुन छ त्यस्तो?
यस्तो हो, मैले त्यस्तो गीतसँग त्यस्तो साह्रै कि गीतसँग
अहिले पनि सम्झिनु पर्दा चाहिँ एकदमै त्यो बिर्सिन नसक्ने क्षणहरू हुन्छ नि।
एकचोटि चाहिँ के भएको छ भने अब म प्रोग्राममा जाँदाखेरि होइन, त्यो ठाउँ सबै विशेष नतोकाउँ, कतिपय कुराहरूले अब उहाँहरूले जे सोचेर गर्नुभयो त्यतिखेर होइन, त्यो ठाउँ विशेष मैले तोक्न चाहिनँ।
पर्सनल।
प्रोग्राममा जाँदाखेरि के भयो भने जस्तो उहाँहरूले चाहिँ प्रोग्रामको लागि भनेर बोलाउनु भयो, गएँ, दुई दिनसम्म प्रोग्राममा बसेँ होइन, अनि होटलमा बसियो होइन। त्यसपछि यहाँ पनि होइन, फेरि इन्डियाको प्रोग्राम हो कि होइन, अब नेपालमा भए त समस्या हुँदैन नि त, अब जे जस्तो भए नि आफ्नो ठाउँ हो होइन, यताउता गर्न सकिन्छ, आइन्छ जस्तो लाग्छ क्या।
जहाँ भए पनि आइन्छ।
त्यही भएर इन्डियाको ठाउँ, त्यही माथि अब होटलमा बसिएको छ। अनि जब सबै प्रोग्राम सक्यो, अब चाहिँ नेपाल जाने भनेर तयारी गर्दाखेरि अब आयोजक भेट्न आउँछु भन्दै गर्दाखेरि होइन, 2-3 घन्टा अगाडिदेखि चाहिँ कन्ट्याक्ट विहीन भएर चाहिँ हराउनु भएको थियो होइन। त्यतिखेर चाहिँ धेरै दुःख भोग्यो। अब न त आउनलाई आफूसँग पैसा छ त्यतिखेर होइन, न चाहिँ कसैलाई भनेर तुरुन्तै हुने काम हो। अनि त्यसपछि म 2 दिन त्यही होटलमा अझै एक्स्ट्रा चाहिँ पैसा नभइकन 2 दिन बसेर त्यताउता म्यानेज गरेर नि आफै त्यसरी चाहिँ नेपाल आएको घटना छ।
पछि उहाँसँग कन्ट्याक्ट भयो कि भएन?
यो जिन्दगी यो चाहिँ अहिलेसम्म कन्ट्याक्ट भएको छैन सायद।
कन्ट्याक्टलेस अझैसम्म भनेपछि कति वर्ष अगाडिको घटना हो यो?
उहाँहरू इन्डिया नै बस्नुहुन्थ्यो अरे होइन। अब अहिले त मैले चासो पनि राख्दिनँ, त्यसपछि आएपछि म चासै राखिनँ होइन। उहाँले जे व्यवहार गर्नुभयो गर्नुभयो, यदि मानवता भएको मान्छे भए त्यस्तो गर्नुहुन्थेन होइन। उहाँलाई अहिले पनि म सुनिरहनु भएको छ भने होइन, एकदम धन्यवाद छ तपाईँलाई होइन।
यदि हेर्दै हुनुहुन्छ भने त्यो पैसा
तपाईँको परिवार आफन्तजनलाई कहिले पनि त्यस्तो नपरोस् होइन, म त्यो भन्न चाहन्छु होइन।
त्यस्तो नपरोस्, कसैले नगर्नु पनि होस्।
कसैलाई नगर्नु पनि भन्न चाहन्छु, किनभने मैले पनि अघि नै भनिसकेँ, आफ्नो ठाउँमा भए केही समस्या हुँदैन, त्यो बिरानो ठाउँ त्यही माथि कोही चिनेको हुँदैन, त्यति बेला एकदमै गाह्रो भएको थियो होइन।
आहा
फर्स्ट टाइम म रोएको थिएँ गीत सङ्गीतमा लागेर, त्यो गीत सङ्गीतले दिएको पीडा हो त्यो पनि एउटा होइन।
आहा आहा
न त म कलाकार नभए त्यहाँसम्म पुग्थिनँ पनि, त्यो भोग्न पनि पर्थेन होला होइन, अन्य दुःख हुन्थ्यो होला आफ्नो ठाउँमा छ।
आहा आहा।
त्यो दिन म कहिले पनि बिर्सिन्न।
तर कलाकारको पनि पीडा छुट्टै छ है। हुन त कलाकारहरू मिडियामा आउनुहुन्छ, भन्नुहुन्छ, थाहा हुन्छ, अरूमा पनि धेरै पीडाहरू त हुन्छ नि।
हुन्छ,
तर भनौँ न कलाकारहरू स्टेज कार्यक्रमतिर जाँदाखेरि पनि आयोजकहरूले पैसा नदिएका क्षणहरू पनि धेरै छन् भन्नुहुन्छ। यही नेपालकै कार्यक्रममा पनि सुमन दाईलाई चाहिँ त्यस्तो घटनाहरू घटेको छ कि छैन?
नेपालकै प्रोग्राममा चाहिँ त्यस्तो साह्रै चाहिँ छैन। अब बरु मलाई नजिकै साथीहरूले चाहिँ फसाउनु भएको रेकर्ड छ, यदि बुझ्नु नि भयो होला, हेरिरहनु भएको छ भने अहिले पनि हाँसेर हिँड्नुहुन्छ होइन।
ए हो, हामीले नि चिन्छौँ कि क्या हो?
चिन्नुहुन्छ भन्यो भने त्यो नभनौँ होइन, त्यो आवश्यक पनि भएन, साथी हो उहाँले।
मतलब तपाईँलाई दिनुपर्ने पैसा के के हो?
यस्तो भयो कि प्रोग्राममा गएँ एक ठाउँमा होइन, त्यहाँ के भयो भने प्रोग्राम गरेँ अनि आउने बेला के भयो भने त्यहाँ यताउता पठाउनु पर्ने, अगाडि पठाउनलाई चाहिँ के भन्नु उहाँले, उहाँ चाहिँ गइहाल्ने रे, हतार छ, तपाईँसँग कति छ दिनुहोस् होइन, मलाई त मिलाएर पठाइदिनु पर्ला, आयोजक मेन पैसा लिएर आउने मान्छे आउँदै हुनुहुन्छ, अनि हामी एकैचोटि बिदा गरौँला भन्ने कुरा गर्नुभयो। अब साथीले त्यति भनिसकेपछि होइन आफूसँग छ किन नदिउँ भन्ने भयो, दिएर अर्को साथीलाई बिदाई गरिदियो होइन। आउँला आउँला भने हामी हिँड्ने बेला भइसक्यो, मान्छे आउँदै आउँदैन, अनि खै त के भयो अब निस्किने होइन भनेको, पैसा लिएर आउने मान्छे चाहिँ एक्सिडेन्ट भएर मऱ्यो भनेर लगाइदियो। अब जिउँदो मान्छे अब को हो को थाहै छैन कि, अब चिनेकै छैन होइन।
जिउँदो मान्छेलाई पनि
जसले चाहिँ त्यहाँ तपाईँको लागि पैसा लिएर आउँदै हुनुहुन्थ्यो उहाँ चाहिँ एक्सिडेन्ट भएर चाहिँ बित्नु भएछ, एकदम पीडामा छौँ हामी भनेर एकदम अभिनय गर्नुभयो त्यतिखेर। अब मान्छे मरिसक्यो भनेपछि विश्वास कसरी नगर्नु होइन, जे चिन्नुहुन्छ सबैले, इन्डस्ट्रीको ठिकै मान्छे हो।
चर्चित मान्छे हो कि क्या हो?
अनि त्यो भइसकेपछि अनि लौ अब मान्छे नै बितिसकेपछि त त्यहाँ पैसा ठुलो कुरा भएन नि त भनेर अनि यताउता गरेर आइयो। आउनु त्यहाँ चाहिँ साथीभाइहरू हुन्छ नि त, कसरी हुन्छ आइयो, काठमाडौँ आइयो होइन। आएको अलि दिनपछि कहाँ कहाँबाट कुरा फुत्क्यो, त्यो यता त त्यो रहेछ कि अहिलेसम्म पनि त्यो साथीले न पैसा दिनु, न आफ्नो पैसा दिनु, न प्रोग्रामको पैसा दिनु होइन। अनि यस्तो घटना अर्को पनि छ क्या, यो चाहिँ दाङको घटना हो, यो अहिले सुनाएको चाहिँ नभनौँ होइन, फेरि बुझ्नुहुन्छ कतिले। अनि एक ठाउँमा चाहिँ अनि अर्को ठाउँमा पनि एउटा प्रोग्राम थियो होइन, त्यहाँ चाहिँ के भयो भने एउटा साथीले चाहिँ प्रोग्रामको लागि भनेर हामीलाई भन्नुभयो। त्यहाँ धेरै दाइहरू हुन्थ्यो, अब राजु परियार दाईदेखि यहाँ मुना थापा दिदी हुनुहुन्थ्यो त्यतिखेर होइन, के अरे हाम्रो विमल राज छेत्री दाईहरूदेखि लिएर धेरै चर्चित चर्चित कलाकार हुनुहुन्थ्यो।
चर्चित चर्चित
हामीभन्दा सिनियर दाईहरूसँग गएको थियौँ, म पनि गएको थिएँ होइन। अनि उहाँले सबै जिम्मा लिनुभएको रहेछ कि प्रोग्रामको होइन। अनि त्यसपछि म्युजिसियनको जिम्मा नि उहाँले लिनुभएको रहेछ। अनि हार्मोनियम बजाउने मान्छे नआइदिएपछि अनि बिहानै फोन गर्नुभयो हिँड्ने बेलामा होइन, सुमन सर तपाईँसँग हार्मोनियम छ होइन? छ भने तपाईँको हार्मोनियम पनि हाल्नु पऱ्यो, बजाउने मान्छे उतै छ होइन, बरु हार्मोनियमको भाडा म छुट्टै दिन्छु होइन, हाल्नु पऱ्यो। साथीले भन्छ किन नाइ भन्नु भने हालिदिएँ गाडीमा होइन, लिएर गएँ। लिएर गएपछि प्रोग्राम सक्यो। अनि त्यसपछि फर्केर आउने बेलामा उहाँ पनि त्यस्तै सेम यस्तो भयो क्या, पैसा त पाइएन नै प्रोग्रामको होइन।
न पैसा न हार्मोनियम हो कि क्या हो?
फर्केर आउने बेलामा त्यो हार्मोनियम चाहिँ गाडीमा लिएर आएको, त्यो भन्छ नि त्यो नट गएछ क्या एक दुईवटा। गएपछि हेट सुमन सर यार हाम्रो लागि लिएर जानुभयो हार्मोनियम, तपाईँलाई यत्तिकै पठाउनु म बनाएर ल्याइदिन्छु भनेर लिएर जानुभयो। त्यो हार्मोनियम कहाँ गएर बन्यो के गर्यो, न हार्मोनियम आयो न पैसा आयो अहिलेसम्म। एक दिन म हार्मोनियम किन्ने भनेर गएको, अनि ठ्याक्कै त्यहाँ लगेर बेच्नु भएर चाहिँ उहाँले मेरो हार्मोनियम चिनिहाल्यो कि मेरो नाम लिएको थियो नि त, यहाँ यो क्षेत्रपाटीमा भेटेको थिएँ होइन।
त्यही ठाउँमा।
अनि एकछिन हार्मोनियमलाई ढोकेँ, साथीलाई सम्झेँ, अनि
त्यो मान्छेलाई अझै पनि भेट्नुहुन्छ तपाईँले?
भेट हुन्छ, नजिकको साथी हो भने।
एकदमै नजिकको साथी।
अनि के छ अनि कहिले जिस्कान्छ मेरो हार्मोनियम बन्यो भन्छु होइन, अनि हाँस्नुहुन्छ के गर्नु। म फेरि साथीभाइलाई कहिले नराम्रो गर्नै सक्दिनँ क्या, म कसैलाई पनि नराम्रो व्यवहार गर्नै सक्दिनँ होइन, त्यही भएर पनि होला मैले धेरै भोगेको छु।
कति वर्ष अगाडिको घटना? तर साथीले साथीलाई नै फसाउँछन् होइन?
एकदमै हो त्यो त।
तपाईँ धेरै फस्नु भएको छ
म त धेरै साथीको कारणले पैसाको कुराहरू हुन्छ, कति चाहिँ यस्ता कुराहरू त कति फसेको छु।
जस्तो सुमन दाई भनौँ न, धेरै
मैले फसेकै पैसा उठाउने भने अझै पनि 10-15 लाख नर्मली पनि होला क्या।
यही इन्डस्ट्रीबाट।
इन्डस्ट्री बाहेक नर्मल चिनजानका साथी, अब आफ्नो समकालीन साथीहरू त्यति छ होला जस्तो लाग्छ कि।
अनि किन त यति धेरै पैसालाई माया मार्नु भएको?
अब त्यो साथीलाई अब काटेर पैसा आउँदैन, कुटेर पैसा आउँदैन, अनि ऊ फोन गर्दा उल्टो आफ्नो खर्च हुन्छ, बरु नगर्ने नमाग्ने भन्ने बस्यो आनन्द माया मार्दै।
माया मार्नु भयो भने चाहिँ यो सबै कुरा ठिक छ साथीभाइमा, तर यो पैसाको लेनदेनको कुरा चाहिँ नगर्दा नै ठिक रहेछ जस्तो हुन्छ होइन?
एकदम त्यस्तो होइन, मलाई पनि त्यस्तो लाग्छ एकदमै। त्यो चाहिँ मैले धेरै भोगेको छु कि
जस पैसाले मान्छेलाई नजिक बनाउँछ, पैसाले नै टाढा बनाउँछ होइन?
टाढा बनाउँछ।
पैसा नै सब थोक हो भन्ने बुझौँ होइन?
एकचोटि एउटा साथीले त मलाई आफ्नो पैसा माग्दाखेरि थर्काएर मुखै छाडेकोसम्म रेकर्ड छ कि।
आफ्नै पैसा माग्दाखेरि
त्यो खास एक हप्ता भन्नुभयो, एक हप्तापछि चाहिँ 2 हप्ता 3 हप्ता एक महिना, त्यो सातौँ महिनै बित्यो क्या, हप्ता दिन भने कति भयो। त्यसपछि एक दिन मलाई एकदमै समस्या थियो होइन, त्यस्तै समथिङ हस्पिटल काम के थियो, अनि फोन गरेँ, साथी यार मलाई त लास्टै समस्या पऱ्यो होइन, अब अरू कसलाई भन्नु, अब साथीसँग लिनु पर्ने छ, यत्रो समय कुराउनु भयो, यति गरिदिनुहोस् त भनेको। अनि मलाई त्यो हुने नहुने शब्द बोलेर छैन त मेरो दाँत फुकालेर दिउँ अब भनेर उल्टो मलाई थर्काउनु भएको रेकर्डहरू छ है। त्यो घटना नि कहिले बिर्सिन्न,
तपाईँलाई पनि गाह्रो छ यो इन्डस्ट्रीमा।
गाह्रो छ।
जस्तो भनौँ न, कलाकारहरू अहिले भट्टाभट विदेशतिर लागिराख्नु भएको छ होइन? यतिका वर्षसम्म तपाईँ गीत सङ्गीतको यात्रा गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ म पनि विदेश गएर उतै गएर सेटल हुनुपर्छ कि क्या हो जस्तो फिल भएन?
अनि यो मैले चाहिँ कसैलाई चाहिँ हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ मैले इम्प्रेस पार्न भनेको पनि होइन होइन, यो यथार्थ नै हो। कति हामी जिस्किन्छौँ, रमाइलो गर्छौँ, तर मलाई चाहिँ विदेश नै गएर बस्न पाए हुन्थ्यो, फलानु त्यो देशमा गएर बस्न पाए हुन्थ्यो, फलानुको छोरो त्यो देशमा छ नि, साथीहरू त्यहाँ गएको, म त्यहाँ जान पाए हुन्थ्यो भन्ने मलाई चाहिँ अहिलेसम्म चाहिँ छैन होइन। अब भोलिको दिनमा होला गर्दा अब केही सोच आउला के होला थाहा भएन, तर अहिलेसम्म चाहिँ म विदेश जाउँला र विदेश नै बस्छु भन्ने चाहिँ छैन कि।
तपाईँ जानुभयो भने कार्यक्रमको लागि मात्र जानुहुन्छ?
एकदम योभन्दा पहिला नै गयो, अब गएँ भने पनि म विशुद्ध प्रोग्रामकै लागि जाने हो, त्यसपछि फर्किन्छु।
अब गीत सङ्गीतको यात्रा जे होस् निरन्तरता।
र यदि कसैले मलाई राम्रो ठाउँमा लिएर जाँदै हुनुहुन्छ भने नडराउनु, त्यो कुरा भन्न चाहन्छु। सुमन गएर त्यहाँ लुक्ला बाग्ला भनी नसम्झिनुहोस्, म प्रोग्राम अवधिभन्दा अगाडि नै छिटै पठाइदिनु भयो हुन्छ मलाई, म छिटै फर्किन चाहन्छु।
सुमन दाइ, तपाईँले त्यहाँको दुःखहरू देख्नु भएको छ?
धेरै देखेको छु होइन मैले। अब हुन्छ नि, मैले अलि लामो समय जापान बसेँ 3 महिना होइन। त्यहाँ चाहिँ कस्तो भने नेपालीहरू त धेरै भइसक्यो नि त अहिले त होइन। त्यहाँ स्टुडेन्ट भिसामा चाहिँ जापान जानुहुन्छ, अब त्यहाँ केही गर्दाखेरि पनि यहाँ ऋण तिर्न नसकेर कति ट्रेनमा हाम फालेर बितेकोसम्म चिनेकै मान्छे त्यस्तो देखेको छु क्या। विदेशको यस्तो धेरै घटनाहरू देखेको छु। त्यही भएर जिन्दगीमा सबैभन्दा ठुलो भनेको आत्मसन्तुष्टि हो होइन, पैसाले किन हुन्छ र होइन। त्यही भएर जिन्दगीमा खुसी नै हुनुहुन्न भने पैसा के को लागि कमाउनु।
त्यही भएर 15 लाख रुपियाँ माया मारिदिनु भयो।
अब त्यो त सम्झिने पानी छम्किने भने जस्तै अब त्यो
Thank you so much Suman दाई होइन? यो कुरा जति गरे पनि लम्बैको लम्बै गर्छ होइन? अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जतिले पनि यो प्रोग्राम हेरेर बस्नु भएको छ यहाँ सबैलाई मेरो फेरि पनि साङ्गीतिक अभिवादन छ। विशेष गरी लोकगीत सङ्गीतलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, मलाई पनि सधैँभरि माया गरिदिनु होला, मैले गरेका कामहरूलाई पनि माया गरिदिनु होला, कहीँ कतै कमी कमजोरी भयो भने औँल्याइदिनु होला।
तपाईँले त्यो बालचन्द्र दाईसँग गाउनुभएको थियो नि एउटा बादर भन्ने शब्द, त्यो याद छ भने एउटा थोरै गाइदिनु न जाँदा जाँदै।
ए के के भनेको थियो यार।
बालचन्द्र दाईले सम्झिथ्यो है फेरि।
यो गीत अलि केही दिन अगाडि चाहिँ आएको, हाम्रो बालचन्द्र बराल मेरो अत्यन्तै नजिकको मित्र, सुख दुःखको साथी होइन, गीत सङ्गीतको क्षेत्रमा एकदम नजिकको साथी हो मेरो। बालचन्द्रजीकै च्यानलबाट आएको गीत हो। त्यतिखेर के भयो भने खासै हामीले गाउने भन्ने प्लानिङ पनि थिएन कि होइन, त्यो पनि होइन त गाउने भन्ने सल्लाहै थिएन कि।
गाउँदा गाउँदै प्रसङ्गमा गयो।
जस्तो सुरुमा म आएँ, मैले एउटा लोकगीत गाएँ होइन, जुन आमा भन्ने लोकगीत गाएँ, त्यो मेरै च्यानलबाट आएको थियो, त्यो मैले नै गाएको गीत हो। 4-5 वर्ष अगाडि तिर्सना म्युजिकबाट आएको गीत हो। त्यो चाहिँ मैले गाएर अनि मेरो च्यानलबाट हाल्दाखेरि कपिराइट पनि आयो क्या अस्ति, किनभने अडियो चाहिँ म्युजिक नेपालमा दर्ता रहेछ त्यो। अनि उहाँहरूले तर खोलिदिनु भयो, पछि चाहिँ मिलाइदिनु भयो, केही भएन होइन। अनि त्यतिखेर के भयो भने अगाडि गायिकाहरू आइपुग्नु भएन क्या, अनि के गर्ने त भन्ने भयो, खाली भयो होइन। आज त्यसो भाले दोहोरी हानौँ भन्ने कुरा भयो क्या होइन, किन केटी नै जाने दोहोरी भनेर एउटा प्रसङ्ग गाउँ नि त, ल साथीभाइ एकअर्कालाई रमाइलो गरेर गाउँ भन्ने कुरा भयो। त्यतिखेर गाएको गीत हो, जो सबैले अब मन पराइदिनु भएको छ यसमा होइन। त्यो एक टुक्का गाएर सुनाउँछ। हाम्रो बालचन्द्रजीको बानी तपाईँहरूलाई थाहा छँदैछ, 24 घन्टा हाँहा र हु मात्रै, हाँस्ने मात्रै उहाँको होइन।
हजुर। ए हो।
यही प्रसङ्गले विशेष गरी पात्र चाहिँ मैले हाँसोलाई बनाएको छु, मजाक उडाएको छु साथीको होइन। एउटा एक टुक्का गाएर सुनाउँछु। ए भुक्दा भुक्दै त नि थाकिस् म पनि त थाक्छु, भुक्दा भुक्दा त नि थाकिस् म पनि त थाक्छु, अब कुकुर भन्दिन म टमी नाम राख्छु, अब कुकुर भन्दिन म टमी नाम राख्छु। हे बाँच्न पनि भाले झैँ बाँच्छस् त, भाले झैँ बाँच्छस् त, मान्छे मर्या ठाउँमा नि हाँस्छस् त, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले। यही हो।
बालचन्द्र दाई।
बालचन्द्रलाई म सरी नै भन्न चाहन्छु होइन, त्यो त मजाकमा धेरै हुन्छ, रमाइलो गरियो, अब बाँदर नि बनाइयो, कुकुर नि बनाइयो होइन।
अस्ति स्ट्याटस राख्नु भएको थियो सुमन दिदीसँग गाउनुभएको लाइभ दोहोरी चाहिँ तपाईँले प्राइभेट गर्नुभयो होइन, त्यो चाहिँ किन गर्नुभयो थोरै क्लियर गरिदिनु दर्शकहरूलाई पनि।
हजुर हजुर।
टिकटकमा एकदमै धेरै गइरहेको थियो होइन।
हो, यस्तो भयो। त्यो गीतको बारेमा पनि ठिक छ सोध्नुभयो, यसो प्रश्न पारिदिएँ मैले, कतिपयले बुझ्नु पनि भएको थिएन होला। मलाई धेरै कमेन्ट पनि आएको थियो युट्युबमा, जस्तो मेरो पर्सनल मलाई मेसेन्जरमा पनि किन हटाउनु भयो यति राम्रो गीत हामीले खोज्दा किन पाउँदैनौँ, यो शब्द किन काट्नु भएको भनेर धेरैले चाहिँ के थियो र यसमा यस्तो भयो।
तपाईँले त्यो शब्द चाहिँ काटेर अपलोड गर्नुभयो फेरि।
त्यो खास त्यसमा पनि ससुराली भन्ने प्रसङ्गमा गीत गाइयो होइन। त्यसमा चाहिँ मेरो आदरणीय दाई इन्द्रजीसी दाई, त्यसै गरी मेरो आदरणीय दिदी शिला दिदी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एउटा दाई भाउजूको पात्रमा हुनुहुन्थ्यो। अनि तारा थापा बहिनी अनि सुमन थापा बहिनी चाहिँ उहाँहरू चाहिँ साली, बालचन्द्रमा चाहिँ दाईको भाइ दुईजना हामी होइन। त्यसरी ससुराली भन्ने भाकामा प्रसङ्गमा रमाइलो गरेर गाइरहेको थियौँ। यस्तो भयो क्या, जस्तो गाउँदा गाउँदै मैले गाएँ, बालचन्द्रजीले गाउनुभयो, इन्द्र दाईले गाउनुभयो, शिला दिदीले गाउनुभयो, तारा बहिनीले गाउनुभयो, सुमन बहिनीले पालै आएको थिएन कि उहाँले गाउनु भएको थिएन कि। अनि मैले खास उहाँलाई जिस्काएर चाहिँ उहाँ किन बोल्दिनँ यिनी चाहिँ भन्ने शब्द गाएको थिएँ होइन। अनि शिला दिदीले अब त्यो प्रसङ्ग वाइज के त्यो नगाइसकेपछि बहिनीले खासै बोल्दिनँ, इसारा मात्रै हो भन्ने कुरा निस्क्यो। त्यो प्रसङ्गमा चाहिँ हामी त्यो शब्द गाएको एउटा हुन्छ नि, लाठी भन्ने खास नराम्रो शब्द पनि हो जस्तो मलाई लाग्दैन। लाठी भन्ने फिल्म पनि बनेको छ, हामी टेलिसिरियलमा पनि देख्न सक्छौँ, अभिनय फिल्ममा पनि देख्न सक्छौँ होइन। खासै हामीले त्यस्तो नराम्रै अब कुनै चाहिँ वर्गलाई तोकेरै चाहिँ यो गरौँ भनेर हाम्रो त्यो सोचले नियतले गरेको होइन। तर त्यतिखेर अब दिदीले चाहिँ के भने उसको इसारा काफी हो भनिसकेपछि, बोल्दिनँ भनिसकेपछि उसले चाहिँ त्यो पात्रलाई न्याय दिएर चाहिँ त्यो लाठी जस्तो बनेर एक टुक्का गाइदिनु भएको थियो। अब त्यसैलाई धेरै ठाउँबाट विरोध आयो भन्ने कुराहरू भयो, त्यसलाई मैले पनि सहजै स्वीकारेँ, ठिकै छ। एउटा जब दोहोरीले हामीले गरेको एउटा कामले चाहिँ अब कसैलाई असर नै गर्छ, कसैको मनस्थिति नै मनोबल नै गिराउँछ भने त्यसले के नै कमाउनु छ र भनेर त्यसलाई प्राइभेट गरेर अनि 2-4 घन्टापछि त्यो दुईवटा टुक्का हटाएर फेरि अपलोड गरेको हो। त्यो चाहिँ एकदम त्यो बुझिदिनु होला सबैले।
ओके, क्लियर भयो।
र अर्को कुरा म क्षमा पनि चाहन्छु, म मेरो कुनै नियत होइन कि म कुनै वर्गलाई होच्याएर त्यस्तो असर परोस् भन्ने हिसाबले पार्नको लागि गरेको चाहिँ होइन। यदि त्यस्तै भन्थ्यो भने मैले अस्ति पनि भनेको एक ठाउँमा, अब तारा बहिनी त्यहीँ हुनुहुन्छ, तारा बहिनीलाई कति चाहिँ हुन्छ नि त मान्छेले त यस्तो उस्तो अलिकति शारीरिक रूपमा त अपाङ्ग छस् भने कतिले चाहिँ हेप्नुहुन्छ, हामी कति हौसला दिन्छौँ बहिनीलाई, कति सपोर्ट गर्छौँ। बहिनी त्यहीँ आफै स्वयं चाहिँ मजासँग खुसी भएर हाँसेर गीत गाइराख्नु भएको छ होइन।
अब त्यहाँ अन्य त्यस्तो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि के मजासँग मजा लिनुभयो। खासै त्यस्तो नराम्रै त थिएन, तैपनि होला कोही कसैलाई चाहिँ अप्रत्यक्ष रूपमा त्यो असर पनि पर्यो होला, त्यसलाई मनन गर्दै त्यसरी नै हटाएको मैले चाहिँ।
अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई भन्नुपर्ने केही छ सुमन दाई?
दर्शकलाई अहिले भनिसकेँ होइन।
फेरि अरू केही थप्न पर्ने छ भने
विशेष गरी हाम्रो सम्पूर्ण हाम्रो भगवान् रूपी दर्शक महानुभावलाई मेरो सधैँभरि चाहिँ मेरो सम्मान छ। यहाँको कारणमा आज छु होइन, सुमन परियारको अगाडि गायक सुमन परियार जोडिएको छ होइन, सधैँभरि माया गरिदिनु होला। मैले चाहिँ लाइभ दोहोरी होस् अब अफिसियल गीतहरू पनि धेरै बजारमा ल्याउँदैछु। मैले गरेका कामहरूलाई चाहिँ सधैँभरि औल्याइदिनु होला। तैपनि तपाईँहरूलाई पनि हुन्छ नि त कहिलेकाहीँ लाइभ दोहोरीमा पनि यो प्रसङ्गमा यस्तो विषयवस्तुमा चाहिँ तपाईँको च्यानलबाट चाहिँ यस्तो खालको विषयवस्तुमा चाहिँ दोहोरी लिएर आउनु हामी सुन्न चाहन्छौँ भन्ने खालको त्यस्तो केही छ भने मलाई कमेन्ट गर्नुहोला, पठाउनु होला, मेरो डाइरेक्ट म्यासेन्जर म्यासेज गर्नुहोला।
म्यासेज गर्नु होला।
तपाईँको इच्छा अनुसार म फरक फरक खालका विषयवस्तुहरूमा लाइभ दोहोरीहरू लिएर आउनेछु पनि भन्न चाहन्छु भन्दै बिदा चाहन्छु। हस् त, जय गीत जय सङ्गीत।
Thank you, thank you.